हालै सम्पन्न नवौं संस्करणको आईसीसी टी20 विश्वकपमा नेपालको प्रदर्शनपछि केही विश्लेषक र समर्थकले मुख्य प्रशिक्षक परिवर्तन गर्नुपर्ने माग गरिरहेका छन्। साथै उनीहरूले आगामी टी20 विश्वकप खेल्ने हो भने केही खेलाडी पनि परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याइरहेका छन्। 10 वर्षपछि विश्वकप खेलेको नेपालले 4 मध्ये 3 म्याचमा प्रतिस्पर्धा गर्ने मौका पायो। पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटको हार बेहोरेको नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग पानीका कारण अङ्क बाँड्यो। यस्तै नेपालले तेस्रो खेलमा दक्षिण अफ्रिकासँग 1 रनको साँघुरो हार बेहोर्यो। समूह चरणको अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित भयो। तीनवटै खेलमा नेपालले बलिङमा राम्रो प्रदर्शन गरे पनि ब्याटिङ मार्फत भने समर्थकको मन जित्न सकेन। विश्वकप 2024मा नेपालको लक्ष्य सुपर 8 पुग्ने थियो, तर नेपाली टोली 1 अङ्कका साथ स्वदेश फर्कियो। लक्ष्य हासिल गर्न नसकिए पनि समग्रमा नेपालले राम्रो प्रदर्शन गर्यो, विशेष गरी बलिङमा। यदि ब्याटिङले नडुबाएको भए नेपालले सुपर 8मा पुगेर सोझै विश्वकप 2026 को टिकट सुरक्षित गरिसकेको हुन्थ्यो, तर त्यो सपना पूरा भएन। खैर, बितिसकेको कुरा पटक पटक स्मरण गराएर काम छैन। बरु नेपालले अबको ध्यान 10औं संस्करणको टी20 विश्वकप र आईसीसी विश्वकप लिग 2 तिर दिनुपर्छ। नेपालले सेप्टेम्बरदेखि विश्वकप लिग 2 सिरिज खेल्नेछ। उक्त श्रृङ्खलामा नेपालले आयोजक क्यानाडा र ओमानको सामना गर्ने तालिका छ। केही समर्थक उक्त सिरिज हुनुअघि प्रशिक्षक परिवर्तनको माग गरिरहेका छन्। हुन त पछिल्लो समय अपेक्षाकृत नतिजा हात नपारिरहेकाले पनि होला समर्थकले त्यस्तो माग गरिरहनु भएको। के साँच्चै अहिले नेपाली टिमको मुख्य प्रशिक्षक परिवर्तन गर्ने समय भएको हो त? यसैबीच आज यही विषयमा केन्द्रित भएर केही कुरा व्यक्त गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाल नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी भारतका मोन्टी देसाईले सम्हालिरहेका छन्। उनले नेपाली टिम निकै सङ्कटमा रहेको अवस्थामा प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। मोन्टीसँग क्यानले 2079 को माघमा 2 वर्षका लागि करार सम्झौता गरेको थियो। उनलाई क्यानले मासिक $12,000 अर्थात् 16 लाख रुपैयाँ पारिश्रमिक दिइरहेको छ। मोन्टी नेपाली क्रिकेट इतिहासमा सर्वाधिक पारिश्रमिक पाउने प्रशिक्षकमा पर्छन्। उनले नेपाललाई पारिश्रमिक अनुसारको उपलब्धि पनि दिलाएका छन्। मोन्टी नेपाल भित्रिँदा टिममा विभिन्न विवाद थिए। खेलाडी र क्यानबीचको सम्बन्ध सुमधुर हुन सकेको थिएन र नेपाललाई एक दिवसीय मान्यता जोगाउन पनि धौधौ भइरहेको थियो। चुनौतीका साङबीच जब मोन्टीले टिमको नेतृत्व सम्हाले त्यसपछि भने नेपालले लय समात्यो। उनले प्रशिक्षकको जिम्मेवारी सम्हाल्दा लिग 2मा 24 म्याच खेलिसकेको नेपालले मात्र 8 खेल जितेको थियो। सिधै एक दिवसीय मान्यता जोगाउन नेपालले बाँकी 12 मध्ये 9 खेल जित्नै पर्ने दबाव थियो। मोन्टी आएपछि नेपालले एक महिनामा लिग 2मा 12 मध्ये 11 खेल जित्यो। नेपाली टिमको यो जादुमयी प्रदर्शनमा उनको अहम भूमिका रह्यो र मोन्टीकै प्रशिक्षणमा नेपालले ओडिआई स्ट्याटस जोगाउनुका साथै पहिलो पटक एक दिवसीय विश्वकप छनौटमा स्थान बनायो, जहाँ नेपालले पहिलोचोटि वेस्ट इन्डिज र जिम्बाब्वेसँग ओडिआई खेल्यो। यस्तै उनको प्रशिक्षणमा नेपालले गत वर्षको वैशाखमा एसिसी प्रिमियर कपको उपाधि जित्यो र नेपालले पहिलो पटक नै एसिया कपमा भारत र पाकिस्तान जस्ता क्रिकेटका हस्तीसँग खेल्यो। त्यस्तै मोन्टीको प्रशिक्षणमा नेपालले गत वर्षको कार्तिकमा एसिया क्षेत्र छनौटको फाइनलमा स्थान बनायो र नेपालले 10 वर्षपछि विश्वकपमा पुनरागमन गर्यो। छोटो अवधिमा यति धेरै उपलब्धि दिलाउने मोन्टी नेपालको पहिलो प्रशिक्षक हुन्। पछिल्लो केही महिना यता भने नेपालले अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। टिमले आफू अनुकूल नतिजा हात पार्न नसकेपछि केही समर्थकले प्रशिक्षकको राजीनामा मागिरहेका छन्। प्रशिक्षक हेरफेर गर्नुपर्ने संकेत दिनेमा टिमसँगै जोडिएका व्यक्ति पनि छन्। तिनैमध्येका एक हुन् नेपाली टोलीका म्यानेजर प्रदीप मजगैया। उनले केही दिनअघि एक अन्तर्वार्तामा भनेका थिए, खेलाडीलाई प्रोत्साहित र क्यानका लागि राम्रो काम गरेकाले मोन्टी देसाईलाई क्रिकेट बोर्डले स्वतन्त्रता प्रदान गरेको थियो। विश्वकपमा पनि राम्रो रिजल्ट आउँछ भनेर उहाँप्रति धेरै फ्लेक्सिबल भएका थियौँ। अहिले त्यो फ्लेक्सिबिलिटीले काम नगरेको हो कि भन्ने महसुस चाहिँ सबैले गरेका छौँ। प्रदीपले अगाडि भनेका छन्, लगातार हामीले चाहे जसरी रिजल्ट नआउँदाखेरि अब प्रशिक्षक परिवर्तनबारे सोच्ने बेला आयो कि भन्ने कुरा बजारमा आइरहेका छन्। एसिया कपदेखि विश्वकपसम्म जुन हाम्रो प्रदर्शनमा असर देखिरहेको छ, सोचे जस्तो उपलब्धि नगरिरहेको अवस्थामा उहाँमाथि प्रश्न उठ्नु स्वाभाविक हो। हाल ब्याटिङ सल्लाहकारमा भारतका नन्दन फणिस रहेका छन्। त्यस्तै नेपाली टिमको सहायक प्रशिक्षकको जिम्मेवारी बसन्त शाहीले सम्हालिरहेका छन्। यस्तै क्यानले केही महिना अघि वेस्ट इन्डिजका रोडी स्टोइकलाई टी20 विश्वकप लक्षित बलिङ प्रशिक्षकमा नियुक्त गरेको थियो। उनीसँगको सम्झौता यति नै हो वा अघि बढ्छ भन्ने विषयमा क्यानले अहिलेसम्म कुनै स्पष्ट पारेको छैन। रोडी नेपाली टिममा जोडिएपछि बलिङ पक्ष थप सशक्त देखिएको छ। उत्कृष्ट बलिङकै कारण नेपालले विश्वकपमा टेस्ट टिम दक्षिण अफ्रिकालाई 115 तथा बङ्गलादेशलाई 106 रनमा रोकेको थियो। विश्वकप जस्तो ठूलो प्रतियोगितामा नेपालले बलिङमा राम्रो गरेको भन्दै धेरै समर्थकले रोडीसँगको सम्झौता लम्ब्याउनु पर्ने माग गरिरहेका छन्। उनले र मोन्टीले कुनै समय वेस्ट इन्डिज टिमका लागि सँगै काम गरेका थिए। हाम्रो निष्कर्षमा हेडकोच देसाईलाई पूरा कार्यकाल काम गर्न दिनुपर्छ। उनको करार अवधि आउँदो माघसम्म रहेको छ। यदि नेपालले माघसम्म पनि लगातार खराब नतिजा हात पारेमा भने चाहिँ प्रशिक्षक परिवर्तनबारे सोच्नु उपयुक्त हुन्छ। अन्यथा प्रशिक्षक मात्र परिवर्तन गर्ने परिपाटीले टिमको सन्तुलन बिग्रिनुका साथै खेलाडीको मनोबलमा नकारात्मक प्रभाव पर्न सक्छ। बरु नेपालको ब्याटिङ सुधारका लागि तत्काल स्तरीय ब्याटिङ प्रशिक्षक नियुक्त गर्नुपर्ने देखिन्छ। तपाईँको विचारमा चाहिँ अहिलेको अवस्थामा हेडकोच परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ वा आगामी केही वर्ष मोन्टीलाई नै निरन्तरता दिनुपर्ला? साथै स्तरीय ब्याटिङ प्रशिक्षकको कतिको खाँचो देख्नुहुन्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै नेपाली खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।